दक्षिण कोरियामा रहेका नेपालीहरूद्वारा सञ्चालित पहिलो अनलाइन टिभी नेपाली वेब टिभीको वेब न्युजमा यहाँलाई स्वागत छ। म ऐश्वर्या श्रेष्ठ। सुरु गरौँ वेब न्युज अहिलेसम्मका मुख्य खबरहरूबाट। आगामी मे महिनासम्ममा एमआरपी बनाउन नेपाली नागरिकहरूलाई दूतावासको आग्रह, नबनाए अवैधानिक हुने। विश्व चित्रकला सम्मेलनमा भाग लिन नेपाली कलाकार कोरिया आउँदै। कोरियामा नेपाली अवैधानिक नागरिक बढ्दो, हालसम्म 1400 नेपाली अवैधानिक र नेपाल कोरिया बीच श्रम सम्झौता अवधि सकिएको 9 महिना बित्दा पनि नवीकरण टुङ्गो अझै लागेन। अब समाचार विस्तारमा। रोजगार प्रणाली इपिएस अन्तर्गत कोरिया आएका नेपाली नागरिकहरूले आउँदो मे महिनाभित्रसम्ममा पनि एमआरपी नबनाए अवैधानिक हुन सक्ने नेपाली दूतावासले जानकारी गराएको छ। 2015 को नोभेम्बर 24 सम्ममा सम्पूर्ण हस्तलिखित राहदानीहरू एमआरपीमा प्रतिस्थापन गर्नुपर्ने बाध्यकारी व्यवस्था भएको भन्दै भिसाको लागि 6 महिना बहाल अवधि रहनुपर्ने भएपछि अर्को महिनासम्ममा एमआरपी बनाउन सोलस्थित नेपाली दूतावासले अनुरोध गरेको छ। एमआरपी नबनाएको खण्डमा गैरकानुनी हुन गई विभिन्न कानुनी तथा प्राविधिक कठिनाइहरू भोग्नुपर्ने दूतावासले जारी गरेको सूचनामा उल्लेख छ। दक्षिण कोरियाको राजधानीमा हुन लागेको विश्व वाटर कलर चित्रकला सम्मेलनमा सहभागिता जनाउनका लागि नेपालको प्रतिनिधित्व गर्दै चर्चित युवा कलाकार एनबी गुरुङ कोरिया आउने भएका छन्। युवा कलाकार गुरुङ आगामी मे 16 तारिकदेखि 22 तारिकसम्ममा सोलस्थित आर्ट सेन्टरमा हुने विश्व वाटर कलर चित्रकला सम्मेलनमा सहभागी हुन आउने भएका हुन्। गुरुङले बनाएको दुईवटा पानी रङको चित्र छनौट भएपछि आयोजकको विशेष निमन्त्रणमा कोरिया आउन लागेको नेपाल ललितकला मञ्च कोरिया शाखाका संयोजक बाबु साइलाले जानकारी दिए। केही महिना अघि 48 देशका 1500 कलाकृति मध्येबाट उनको चित्र उत्कृष्ट 150मा पर्न सफल भएको थियो। दक्षिण कोरियामा राईहरूले आउँदै गरेको साकेला उभौली पर्वलाई भव्य रूपले मनाउने भएका छन्। कोरियामा राईहरूको साझा संस्था किराँत राई यायोखाको आयोजनामा साकेला पर्व मनाउन लागि हो। प्रकृतिको पूजा सहित मे 17 तारिक सोलस्थित तोङदेमुनको डाँडा सुङइन ग्रीन पार्कमा ढोलको तालमा नाचगान गरी रमाइलो गर्ने भएका छन्। प्रवासमा पनि आफ्नो रीतिरिवाज र परम्परालाई कायम राख्दै जाति संस्कृतिलाई उत्थान गर्दै आयोजकको आएको संस्थाका अध्यक्ष दिनेश राईले जानकारी दिए। कार्यक्रममा निशुल्क रूपमा किराँत परिकारका खानाको रसास्वादन गर्दै स्थानीय कलाकारहरूको गीत, नृत्य तथा किराँत राईहरूको परम्परागत वाद्यवादन सहितको सोइढले सोइमा स्वयंले पनि नृत्य गरेर भरपूर मनोरञ्जन लिन सक्ने आयोजकले जानकारी दिएको छ। दक्षिण कोरियामा 4.5% नेपाली कामदार गैरकानुनी रहेको कोरिया सरकारले गरेको पछिल्लो अध्ययनले देखाएको छ। तथ्याङ्कमा सन् 2014 को नोभेम्बर अन्त्यसम्ममा कोरियामा 27,000 नेपाली कामदार भित्रिसकेका छन्, जसमा 1458 जना अवैधानिक रहेको तथ्याङ्क सार्वजनिक भएको हो। सन् 2013मा कोरियामा जम्मा 3.7% मात्र अवैध नेपाली कामदार थिए। रोजगारी गर्न कोरिया आएर समाजसेवामा लागेका युवाहरूलाई एक विशेष कार्यक्रम गरी सम्मान तथा विदाई गरिएको छ। इपिएस सिङ्गुको नामले चिनिने अरुण श्रेष्ठ युवा समाजसेवी, लोक लामा यङ स्टार ग्रुप अध्यक्ष रञ्जन कुँवर, नेपाल पत्रकार महासंघ दक्षिण कोरिया उपाध्यक्ष Shankar Pandey, Sindhu Korea friendship business क्लबका संयोजक लगायतलाई सामूहिक विदाई तथा सम्मान गरिएको हो। सोलको तोङदेमुन स्थित नेपाल हाउसमा भव्य कार्यक्रम गरी उनीहरूलाई सम्मान तथा विदाई गरिएको हो। अरुण श्रेष्ठ कोरियामा रही 4 वर्ष 10 महिनासम्ममा निस्वार्थ भावनाले कोरियामा रहेका प्रवासी नेपाली, नेपाल साथै अन्य देशमा रहेको नेपालीहरूको लागि सामाजिक सेवा र परोपकारी काममा योगदान पुर्याएकोमा सङ्घ संस्थाहरूले संयुक्त रूपमा भव्य विदाई तथा सम्मान गरेको हो।
नेपाल र कोरिया बीच भएको श्रम सम्झौताको अवधि सकिएको 9 महिना बितिसक्दा पनि दुई देशबीच श्रम नवीकरण अझै टुङ्गो लाग्न सकेको छैन। गत जुन 29मा श्रम नवीकरण सकिएको कामदार आपूर्ति जारी प्रक्रियामा व्यवधान खडा नहुने हुँदा दुई तर्फबाट नै ढिलाइ हुँदै आएको छ। श्रम नवीकरणको अवधि सकिए पनि 2 वर्षसम्ममा प्रक्रियालाई कुनै असर नगर्ने भएकोले विगतको सम्झौताले हालसम्म काम गरिरहेको छ। दक्षिण कोरियामा रहेका नेपालीहरूले नयाँ वर्ष 2072लाई विविध कार्यक्रमको आयोजना गरी स्वागत गरेका छन्। कोरियाको फेन्तेक स्थित रहेको फेन्तेक माइग्रेन्ट सेन्टरले आयोजना गरेको कार्यक्रममा नयाँ वर्ष विविध सांस्कृतिक मनोरञ्जन कार्यक्रमसहित हर्षोल्लासको साथ मनाएको छ। आइतबार अप्रिल 12 तारिकका दिन बिदाको अवसर पारेर नै फेन्तेक वरपरका नेपालीहरू साथै अन्य क्षेत्रका नेपालीहरूको उपस्थितिमा नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै नेपाली परिकारहरूको साथमा रमाइलो गरी मनाइएको सेन्टरका अध्यक्ष विजय विक्रम थापाले जानकारी दिए। वेब न्युजको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। आगामी मे महिनासम्ममा एमआरपी बनाउन नेपाली नागरिकहरूलाई दूतावासको आग्रह, नबनाए अवैधानिक हुने। विश्व पानी रङ चित्रकला सम्मेलनमा भाग लिन नेपाली कलाकार कोरिया आउँदै। कोरियामा नेपाली अवैधानिक नागरिक बढ्दो, हालसम्म 1400 नेपाली अवैधानिक। र नेपाल कोरिया श्रम सम्झौता अवधि सकेको 9 महिना बितिसक्दा पनि नवीकरणको टुङ्गो अझै लाग्न सकेन। वेब न्युज आजलाई यति नै। हवस् त, वेब न्युजबाट म ऐश्वर्य श्रेष्ठ बिदा हुन्छु। नमस्कार।